भनेर भन्छ हैन। अब कहिलेकाहीँ यस्तो पनि क्वेसन सोधेको छ कि सिकाइको सही परिभाषा तलका मध्ये कुन चाहिँ सही छ। अब विभिन्न चाहिँ सिकाइ सिद्धान्तका त्यो के अरे त्यो भनाइहरू पनि कहिलेकाहीँ सोधेको छ यहाँलाई, गेटेको भनाइ, क्रो एन्ड क्रोको भनाइ हैन, यस्ता कुराहरू सोधेकै छ। ल 5 नम्बर भयो। छैटौँ नम्बर क्वेसन सिकाइ सिद्धान्त भयो। अब तपाईहरुलाई चाहिँ जस्तै कहिलेकाहीँ यसरी पनि सोध्छ क्वेसन, यो सिकाइलाई प्रभाव पार्ने तत्त्वबाट, सिकाइलाई प्रभाव पार्ने तत्त्व धेरैवटा छन् नि हैन। जस्तै चाहिँ सिकाइलाई सुरु गराउने, सिकाइलाई सुरु गराउने र सक्रिय बनाउने तत्त्व कुन हो भन्छ। सक्रिय बनाउने तत्त्व कुन चाहिँ हो, सक्रिय बनाउने तत्त्व चाहिँ कुन हो भन्दाखेरि अनि साथीहरूले अप्सन यहाँनिर उत्प्रेरणा आउँछ, पुनर्बल आउँछ हैन, उत्प्रेरणा आउँछ, पुनर्बल आउँछ, हो कि हैन, अभ्यास आउँछ। कहिलेकाहीँ यो अभ्यास, पुनर्बल र उत्प्रेरणाको क्रम मिलाउनुहोस् भन्छ हो, स्थानान्तरण आउँछ, अनेक आउन सक्छ। जति अर्को एउटा क्वेसन अलिकति अप्सनवाला दिउँ। अब यो त डाइरेक्ट डाइरेक्ट एन्सर आउने भयो। यहाँबाट पोहोर साल एउटा क्वेसन सोधिसकेको छ। ल हामी त तेस्रो पटक पढिरहेछौँ भन्ने त कस्तो राम्रो ल हेर्नु त। ल धेरैले यही म्यासेज गर्नुभएको रहेछ साथीहरूले यो पढ्नलाई होइन, ठिकै छ। अब भोलि त सकिहाल्छ यो, खासै 2-3 दिनमा सकिन्छ है। एउटा क्वेसन के सोधेको थियो भने स्मृतिका चरण चाहिँ कुन सही छ भनेको थियो। स्मृतिका चरणहरू कुन सही छ भन्न सोधेको थियो। कुन सही छ तलका मध्ये स्मृतिका चरणहरू कुन चाहिँ सही छ, यहाँबाट सोधेको छ क्वेसन है साथीहरू। त्यसै गरी क्वेसन के पनि आएको छ भने यो स्थानान्तरणको सिद्धान्तमा कसले प्रतिपादन गरेका हुन् भन्नेबाट पनि क्वेसन आएको छ है। केबाट क्वेसन आएको छ भने स्थानान्तरणको, सिकाइ स्थानान्तरणको सामान्य र विशिष्ट तत्त्वको सिद्धान्त, सामान्य र विशिष्ट तत्त्वको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्, यस्ता कुरा। सामान्य र विशिष्ट तत्त्वको सिद्धान्त कसले प्रतिपादन गरेका हुन् भनेर, कसले प्रतिपादन गरेका हुन् हैन, यस्ता कुरा गरेका हुन्, यो पनि थाहा पाइरहनु। अब एउटा अप्सनवाला भनेको थिएँ मैले है तपाईँहरूलाई, सिकाइको सही अर्थ कुन हो, सिकाइको सही अर्थ कुन हो, सही अर्थ कुन हो भने मैले है, सिकाइको चाहिँ सही अर्थ कुन चाहिँ हो पत्ता लगाउनु पर्यो है त। ल नयाँ ज्ञान सिप के गर्नु, आर्जन गर्नु हैन। बी तालिम लिनु, तालिम लिनु हो। अर्को कुन चाहिँ हो है, सिकाइको सही अर्थ कुन चाहिँ हो? व्यवहारमा हुने परिवर्तन हैन, व्यवहारमा आउने परिवर्तन है। डी अनुभव, तालिम, उत्प्रेरणाबाट व्यवहारमा आउने स्थायी परिवर्तन। ल यस्तो अप्सनमा अलि पुष्टाइसहित दिने हुनाले लामो उत्तर चाहिँ सही प्राय हाम्रो मिल्छ हैन। यो साथीहरूलाई क्लियर कट छ। ल अब यो सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू, सिकाइका सिद्धान्तहरू। अब सिकाइका सिद्धान्त समस्या समाधान विधिमा जोड दिने सिकाइ सिद्धान्त कुन हो, अभ्यासमा जोड दिने सिकाइ सिद्धान्त कुन हो, प्रतिस्थापन सिद्धान्त भनेर कुन सिद्धान्तलाई चिनिन्छ, एउटा लास्ट राखेँ मैले त 10वटा क्वेसन राखेँ मैले। सिकाइ सिद्धान्तमा प्रतिस्थापन सिद्धान्त भन्नाले कुनलाई चिनिन्छ, प्रतिस्थापन सिद्धान्त कुन हो हैन। अब चाहिँ सामाजिक सिकाइ सिद्धान्त कसको हो, अनुकरणबाट नक्कलबाट सिकाइ हुन्छ भन्ने सिकाइ सिद्धान्त कसको हो, कति कति होइन। यसको चाहिँ विषयवस्तु धेरै छ है। ल जिन्दगानीमा उत्तर लेख्नुहोस् त ल। अब यसको म सबैको उत्तर भनिदिइहाल्छु, साथीहरूलाई गाह्रो छैन। एकचोटि पढाइले 10वटा मिलाउनु हुन्छ कि हुँदैन हेरौँ है। एकचोटि चाहिँ मैले पढेँ सर भन्नुभएको थियो, त यहाँ 10वटा मिलाउनु हुन्छ कि हुँदैन हेर्नु पऱ्यो अब है। तपाईँले बढी से बढी मिलाउन प्रयास गर्नु पऱ्यो। एकचोटि नै नपढ्या भन्दा तपाईँले पढिसकेपछि त मिलाउनु पऱ्यो नि त, तर फेरि पढे पढे पाठ 16 दुना 8 हुनु भएन नि त होइन। अर्को नपढेको साथीभन्दा त तपाईँले धेरै मिलाउनु पऱ्यो है। एकाइ 3मा छ यो विषयवस्तु, एकाइ 3मा एकचोटि पनि पढेको छैन सर भन्नु हो। एकचोटि पनि नपढ्ने साथीलाई त यो नयाँ भयो नि त फेरि होइन, कहिल्यै नपढाएलाई त नयाँ भयो। अब सिकाइ, त्यसमा चाहिँ हामीले यो टपिक के हो भन्दा सिकाइ, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू, सिकाइ सिद्धान्त, यहाँ विशेष गरी यो तिनवटा कुरा पढ्नुपर्छ। सिकाइ, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू र सिकाइ सिद्धान्त, यो सँगसँगै आउने विषयवस्तु हो यो। सिकाइ, सिकाइलाई प्रभाव पार्ने तत्त्व र सिकाइ सिद्धान्त। अब भिगोत्स्कीको सिद्धान्तमा जेडपिडी, तपाईँलाई जेडपिडी भने के हो भनेर जोन अफ प्रोक्सिमल डेभलपमेन्ट सोधे होइन, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट हो जेडपिडी भनेर भन्ने त्यो सोधे होइन। जेडपिडी भनेको के हो भन्दा सिकारुले आफै नसक्ने, अस्ति आएको क्वेसन मावि लाइसेन्समा आएको क्वेसन यही हो, साथीहरूलाई भनेकै हो नि होइन। स्काफोल्डिङ हुन्छ, जेडपिडी हुन्छ, त्यहाँ चाहिँ कल्चरल टुल्स हुन्छ, यामकेओ भन्ने हुन्छ। यामकेओको सहयोगमा, जान्ने मान्छेको सहयोगमा विद्यार्थीले प्राप्त गर्ने उपलब्धि आफै नसक्ने, सिकारुले आफै सिक्न नसक्ने, तर यामकेओको सहयोगमा सिक्न सक्ने त्यो विकासको क्षेत्रलाई हामी जेडपिडी भनेर भन्छौँ। यो एकाइ 3 को विषयवस्तु भनेको है साथीहरू। जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भन्छ यसलाई, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट। एउटा सिकाइको तल्लो लेभल हुन्छ जुन आफै विद्यार्थीले आफै गर्न सक्छ, त्यो विकासको यस्तो माथिल्लो लेभल हुन्छ जहाँ चाहिँ अर्काले धकेलिदिनुपर्छ, अर्काले सहयोग गरिदिनुपर्छ, त्यसलाई चाहिँ जेडपिडी भनेर भनिन्छ, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भनिन्छ है, जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भन्छ। भिगोत्स्कीको सिद्धान्तमा जेडपिडी के हो भन्दा, जेडपिडी भनेको चाहिँ के रहेछ त भन्दा सिकारु वा विद्यार्थीलाई सिकारुले आफै नसक्ने, सिपारुले आफै नसक्ने तर यामकेओको सहयोगमा सक्ने। यामकेओ भनेको, यामकेओ भने जान्ने, मोर नलेजेबल अदर, यामकेओको सहयोगमा सक्ने त्यो विकासको क्षेत्रलाई सक्ने विकासको क्षेत्रलाई हामी के भन्छौँ? विकासको क्षेत्रलाई जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भनेर भनिन्छ। त्यस्तो विकासको क्षेत्रलाई चाहिँ जोन अफ प्रोक्सिमल डेभलपमेन्ट भनेर भन्छ। त्यसको बारेमा हामी विस्तृतमा कुराकानी गरौँला ल। हो, शिक्षकको, अभिभावकको, आफूभन्दा जान्नेको, त्यस्तो भनेको धेरै जान्ने मान्छेको, मोर नलेजेबल समाजमा भएका चाहिँ जान्ने मान्छे कम्प्युटरकै सहयोगमा पनि हुनसक्छ नि, त्यो पनि त एउटा यामके हो नि। हामीभन्दा कम्प्युटर धेरै जान्ने छ भने त कम्प्युटर पनि मोर नलेजेबल अदर भयो होइन। ल, त्यस्तो व्यक्ति वा वस्तु जसमा सिकारुभन्दा धेरै ज्ञान छ, विद्यार्थीभन्दा धेरै ज्ञान छ, त्यसलाई भन्छ। अब मास्लोको आवश्यकताको श्रृङ्खला त तपाईँहरूलाई कण्ठै छ। यसमा चाहिँ हामीले सासूलाई प्रेम सम्मान प्रकट गर्नुपर्छ भनेर याद गर्छौँ है। सासूलाई प्रेम के अरे सासूलाई के भन्नु भन्छौँ? सासूलाई प्रेम स्नेह र के गर्नुपर्छ? सम्मान प्रकट गर्नुपर्छ। प्रेम सम्मान प्रकट गर्नुपर्छ भनेर सम्झेपछि सकिहाल्छ। यो भनेको शारीरिक आवश्यकता, सुरक्षा सम्बन्धी आवश्यकता, स्नेह र प्रेम अथवा त्यहाँ सामाजिक आवश्यकता पनि भन्छन् यसलाई, आत्मसम्मान, आत्मप्रकटीकरण है। यो बारेमा मैले भनिरहनु पर्दैन हो। सोसल कन्स्ट्रक्टिभ थ्योरीको कुराकानी हो भिगोत्स्कीको सिद्धान्त है। ल, अब यो मैले भन्छु त साथीहरू, जिन्दगानीमा सा भने तलबाट माथितिर जान्छ, यो सबभन्दा तल्लो भन्दाखेरि शारीरिक भन्नुपर्छ हामीले, शारीरिक, त्यसपछि सुरक्षा, यो भनेको क्या सुरक्षा हैन, प्रेम र स्नेह, प्रेम स्नेह, आत्मसम्मान, आत्मसम्मान र आत्मप्रकटीकरण। यो कुरा चाहिँ साथीहरूले जान्नुपर्छ है। कहिलेकाहीँ यो लेभल पनि सोध्छ, सासूलाई प्रेम सम्मान प्रकट गर्नुपर्छ। यसरी यो एकदम महत्त्वपूर्ण रहेको छ है। मास्लोको आवश्यकताको श्रृङ्खलाको क्रम भनेको त्यही हो। मास्लो भन्ने मान्छे छन् एकजना, होइन? त्यो मास्लोले के भनेको छ, आवश्यकता भन्ने कुरा केबाट सुरु हुन्छ? शारीरिकबाट सुरु हुन्छ। शारीरिक आवश्यकता पुरा भएपछि सुरक्षा चाहिन्छ, सुरक्षा भएपछि प्रेम चाहिन्छ, प्रेम भएपछि सम्मान चाहिन्छ, सम्मान पुरा भएपछि मात्रै आत्मप्रकटीकरण चाहिन्छ। यसरी चाहिँ तल्लो लेभलबाट माथिल्लो लेभलसम्म जान्छ भनेछन्। त्यही श्रृङ्खला भनेको चाहिँ के हो? चेन, हाइरेकी, होइन? तलदेखि माथिसम्म यसरी क्रमबद्ध जान्छ। त्यो क्रम चाहिँ कुन चाहिँ सही छ त भनेर मैले तपाईँलाई सोधेको। त्यो त पढेपछि थाहा हुन्छ के के हो, सबै शारीरिक मानसिक सुरक्षा भने के के हो भन्नुभएको छ। त्यो त तपाईँहरूले पहिला भिडियो हेर्नु पऱ्यो नि साथीहरू, होइन? यो मैले 7 चोटि जति त यो कुरा भनिसकेँ होला। अनि त्यो त पहिला भिडियो हेर्ने, पढ्ने, दोहोऱ्याउने, धेरैचोटि पढ्ने, दोहोऱ्याएको दोहोऱ्याइ गर्ने, अनि आइहाल्छ नि है। कुरो बुझ्नु नि, मेहनत आफूले गर्नु पऱ्यो साथीहरू। तपाईँले मैले भनेर मात्रै हुँदैन, मैले त त्यो कतिचोटि भने यो त 7 चोटि जति भने, मैले 4 चोटि पढेँ सर भन्नुभएको छ, होइन? ल ल, अब आकस्मिक परिवर्तन भन्ने अब मैले सिकाइ सिद्धान्तबाट सोधेको क्वेसन यो है। कुन सिकाइ सिद्धान्त? यहाँनिर चाहिँ व्यवहारवादी, संज्ञानवादी, निर्माणवादी, होइन? यो वादीहरूको बारेमा पढ्नुपर्छ। अब चाहिँ हाम्रो व्यवहारवादीले के भन्छन्, संज्ञानवादीले के भन्छन्, अर्को वादीले के भन्छन्, होइन? ती वादीहरूको कुराकानी हो। त्यसमा चाहिँ व्यवहारवादी सिकाइ सिद्धान्त भनेर विशेष गरी तिनवटा सिकाइ सिद्धान्त हामी पढ्छौँ। मास्लोको सबैभन्दा महत्त्वपूर्ण शारीरिक अवस्था कुन हो? शारीरिक आवश्यकता रे। अब पहिला शरीरलाई चाहिने आवश्यकता भनेको, होइन? शारीरिक भनेको चाहिँ शरीरलाई के चाहिन्छ? खाना चाहिन्छ, होइन? खानेकुरा चाहे भए पछाडि मलमूत्र त्याग गर्नुपर्छ, पानी चाहिन्छ, निन्द्रा चाहिन्छ, होइन? निन्द्रा भएपछि मान्छेले अब राति सुत्नु पर्यो होला, आराम गर्नुपर्ने होला, त्यो कुराहरू है। भोक, निन्द्रा, यौन, प्यास, ती कुराहरू चाहिँ हुन्छन् शारीरिक आवश्यकताभित्र। अनि त्यस पछाडि मात्रै अनि सुरक्षा, अनि त्यो हामी पढ्दै जान्छौँ। त्यो पढिसकेको छ भने साथीहरूले रिभिजन गर्ने, नपढेका साथीहरूलाई पढ्न दिने। ल, जो साथीहरू पढ्नु भइसकेको छ, एकचोटि मैले पढिसकेको छ, अध्ययन गरिसकेको छ भने उहाँहरू लिभ हुने, अर्को साथीलाई फेरि के हुन्छ भने डिस्टर्ब हुन्छ। यो त बिचबिचमा आएर साथीहरूले के भनिदिनुहुन्छ, म त पढिसकेको सर भन्नुहुन्छ, अनि त्यसपछि के हुन्छ, अर्को साथीलाई चाहिँ त्यही कुरा बुझिरहेको हुँदैन, उहाँलाई डिस्टर्ब हुन्छ है। त्यो साथीहरूले छोडिदिने, नपढ्नेलाई जसलाई चाहिएको छ उहाँलाई छोडिदिने क्या साथीहरू, होइन? त्यसो गर्नुपर्छ नि त। ल, अब यो आकस्मिक परिवर्तन भन्ने चाहिँ कुन सिकाइ सिद्धान्तको विशेषता हो भनेको छ। आकस्मिक परिवर्तन भन्ने चाहिँ सिकेन आलस्ता साथीहरूलाई थाहा नै छ। यो आकस्मिक परिवर्तन, सडन चेन्ज भनेको फेरि यो हाम्रो शास्त्रीय सम्बन्धनको भनेको होइन। शास्त्रीय सम्बन्धनमा स्वतः प्राप्ति भनेको, त्यो स्वतः प्राप्ति भन्नु र यो आकस्मिक प्राप्ति वा आकस्मिक परिवर्तन भन्ने कुरा हो। दिमागमा चाहिँ कुनै समस्या आइपर्दाखेरि एकदम सोचेर, गहन रूपमा सोचेर चाहिँ दिमाग लगाउँदाखेरि हाम्रो होइन उपाय, समस्या समाधानको उपाय चाहिँ अपरझट रूपमा झल्यास आउँछ भन्ने त्यस्तो सिद्धान्त हो नि त। त्यो आकस्मिक परिवर्तन भन्ने चाहिँ हाम्रो एउटा सिद्धान्त छ, अन्तर्दृष्टि सिद्धान्त भन्ने। त्यो अन्तर्दृष्टि सिद्धान्तको चाहिँ यो विशेषता हो है। सिकेन आलस्ता भनेर पढाएको छ नि त साथीहरूले, हो त्यो। दण्डभन्दा पुरस्कार यो त धेरैचोटि सोधिसकेको क्वेसन हो, शिक्षक सेवा आयोगमा पनि सोधेको हो। यो थर्नडाइकको प्रयत्न र भुल भन्ने सिद्धान्त छ नि, थर्नडाइकको प्रयत्न र भुल, यो प्रयत्न र भुल भन्ने सिद्धान्तमा उपयोग गरिएको हो जिन्दगानीमा है। यो बारेमा तपाईँहरूलाई थाहा नै छ। सामाजिक अन्तर्क्रिया अनि भाषा अनि चाहिँ होइन त्यस्तो कुरामा जोड दिने सिद्धान्त चाहिँ कुन चाहिँ हो होइन? ल भन्नु त, यो एकाइ 3 है साथीहरू जिन्दगानीमा। सिकाइ, सिकाइलाई प्रभाव पार्ने तत्त्व, सिकाइ सिद्धान्त भन्ने टपिक हो। सामाजिक अन्तर्क्रिया यस्तो भाषालाई जोड दिने सिकाइ सिद्धान्त चाहिँ अघिको सामाजिक संरचनावादी, सामाजिक निर्माणवादी भन्छौँ हामी। सामाजिक निर्माणवादी सिद्धान्त, यो त्यस्तो सिद्धान्त चाहिँ कसको हो? भिगोत्स्कीको सिद्धान्त। यो कसको सिद्धान्त? भिगोत्स्कीको। भिगोत्स्की भन्ने मान्छेको सिद्धान्त हो। यो जान्नुपर्छ। साथीहरूले मलाई क्लासमा अस्ति नै पनि भन्नुहुन्थ्यो, सर मेरोमा त भिगोत्स्की भन्ने छैन, तपाईँ कहाँ भिगोत्स्की भिगोत्स्की भन्नुहुन्छ, यस्तो नि आउँछ र भन्नुभएको थियो। जाँचमा आयो क्या आएन भन्नु त?
भिगोत्स्कीको सिद्धान्त आयो क्या, पोहोर साल माविमा पनि त्यही भिगोत्स्कीको क्वेसन सोधेको थियो। त्यो त्यसैले हामीले त्यो स्किप गरेर पढ्नै हुँदैन क्या, सबै पढेपछि त्यसका सबै कुराहरू पढ्नुपर्छ अनि बल्ल मिल्छ। हामी छनौट गरेर दुई तिनवटा दुई तिनवटा कतै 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 पढ्यो भने चाहिँ के हुन्छ, राँटो बस्ने भन्छ गाउँतिर होइन, त्यसो गरी चाहिँ बिग्रिन्छ अनि जाँचमा आउँछ, अनि जाँचमा आएपछि हामीलाई ढाल्छ अनि त्यो 33%मा परिन्छ होइन। हो कि? कति पर्सेन्टमा पर्यो साथीहरू? 66%मा पर्यो कि 33%मा? क्रियापरक सम्बन्ध भनेको के हो भने काम पहिला पछि मात्रै माम खाने, पहिला रेस्पोन्स गर्ने अनि त्यसपछि स्टिमुलस होइन, पहिला रेस्पोन्स अनि स्टिमुलस, त्यसैलाई के भन्छ? क्रियापरक भन्छ, कार्यपरक भन्छ। त्यही हो कार्यपरक भनेको। यो कहाँ बान्डुराको हुनु नि? बान्डुरा त कहाँ भाषालाई जोड दिएर उनले त केलाई जोड दिए? अनुकरणलाई जोड दिए, नक्कललाई जोड दिए। बान्डुरा नक्कलेबा नक्कलेबा भनेर पढाएको छौँ नि त, नक्कलेबा, नक्कललाई जोड दिने चाहिँ बान्डुरा हो। नक्कल, अनुकरण, तादात्मीकरण भन्नेलाई जोड दिने चाहिँ नक्कलेबा भनेर सम्झिने, नक्कलेबा है, नक्कलेबा। ल, सिकाइलाई सुरु गराउने, सक्रिय बनाउने तत्त्व कुन चाहिँ हो? उत्प्रेरणा हो। यो सिकाइको राजमार्ग भनेर थोम्सनले त्यसै भनेका होइनन् नि, सिकाइको राजमार्ग हो उत्प्रेरणा भनेर भनेका छन् है। अर्को स्मृतिका चरण मलाई सम्झे भइहाल्छ, आरसीएसआर, आरसी सर, आरसी सर सम्झेपछि भइहाल्छ। आरसी सर भनेको के हो भन्नु होला, रिसिभिङ, प्राप्ति, कुनै कुरा प्राप्त गर्ने, त्यस पछाडि कोडिङ, त्यसलाई कोड गर्ने अथवा सङ्केतमा बदल्नु, सङ्केतमा बदल्ने, सङ्केतमा बदल्ने, त्यसपछि जिन्दगानीमा स्टोरिङ, भण्डारण गर्ने, भण्डारण, र त्यसपछि जिन्दगानीमा के गर्ने? रिट्राइभल गर्ने, पुनःप्राप्ति गर्ने, पुनःप्राप्ति वा प्रत्याह्वान पनि भनिन्छ यसलाई है। प्राप्तिबाट सुरुवात भएर पुनःप्राप्तिसम्मको यात्रा भनेको के हो? स्मरण हो। स्मृति भनेको त्यही हो है त। ल, अब जिन्दगानीमा स्थानान्तरणको चाहिँ सामान्य र विशिष्ट तत्त्वको सिद्धान्त। यहाँ स्थानान्तरणका विभिन्न सिद्धान्तहरू छन् साथीहरू है। अब म लेखाउँछु, पछि लेखाउँछु, टेन्सन नमान्नुहोस्। स्थानान्तरणका विभिन्न सिद्धान्त, सामान्यकरणको सिद्धान्त, सामान्य र विशिष्ट तत्त्वको सिद्धान्त होइन। अर्को चाहिँ हाम्रो यसलाई दुई तत्त्वको सिद्धान्त पनि भनेर भन्छ, अनि मानसिक अनुशासनको सिद्धान्त, यस्ता यस्ता सिद्धान्तहरू छन् नि। हो, त्यो सिद्धान्तमा सामान्य र विशिष्ट तत्त्वको सिद्धान्त कसले प्रतिपादन गरेको? स्पेसिफिक भनेपछि स्पेयरम्यानले प्रतिपादन गरेको। स्पेयरम्यान भन्ने मान्छे है, यो सोधिसकेको क्वेसन हो पोहोर साल। यो कसले प्रतिपादन गरेको, त्यसले के भन्छ भन्ने बारेमा पनि हामी जान्नुपर्छ नि त। सिकाइको सही अर्थ कुन चाहिँ हो? यो त तपाईँले सबैले मिलाइहाल्नुभयो। यो कहिलेकाहीँ फेरि सबै बिगार्ने क्वेसन दिँदाखेरि पनि, अब यो सबै नआउने क्वेसन दिँदाखेरि पनि कहिलेकाहीँ गाह्रो हुन्छ एक पहिलोचोटि पढ्नेलाई। त्यो भएर यो चाहिँ सबैले 100% मिल्ने क्वेसन दिएको होइन, सबैले मिलाउनु छ यो चाहिँ। अरू चाहिँ बिगार्नु पनि भएको छ मासतिरको चाहिँ, यो चाहिँ सबैले भए जति 100%ले मिलाउनु भयो होइन। यो चाहिँ के हो त? व्यवहारमा हुने परिवर्तन मात्रै होइन, व्यवहारमा हुने परिवर्तन त अस्थायी पनि हुनसक्छ नि त, तर यो चाहिँ राइट एन्सर, बेस्ट एन्सर हो। राइट मात्रै होइन, बेस्ट। यो पनि हो हुन त, ज्ञान आर्जन गर्ने, सिप आर्जन गर्ने होइन, प्रवृत्ति आर्जन गर्ने भनेर हाम्रो चाहिँ क्रो एन्ड क्रोले भनेका छन् त्यो परिभाषा। तर हामीलाई चाहिँ यसको पुरा परिभाषा भनेको अनुभव, तालिम, अभ्यासबाट व्यवहारमा आउने स्थायी परिवर्तन भनेको छ नि त। हो, यो चाहिँ बेस्ट एन्सर हो। व्यवहारमा आउने स्थायी परिवर्तन, अस्थायी परिवर्तनहरू होइन। मलाई आज टाउको दुखेको छ, चिसो लागेको छ, म हाँच्छु, बेला बेला हाँच्छु आइरहेछ होइन, निन्द्रा थकाइ लागेको मान्छेलाई निन्द्रा लाग्छ, त्यो त सिकाइ हो त होइन। त्यो अस्थायी परिवर्तनहरू, क्षणिक परिवर्तनहरू सिकाइ। साथीहरूलाई मैले अस्ति पनि यो जाँचभन्दा अलि अगाडि भनेको थिएँ, यो अलि तपाईँलाई धेरै कन्फ्युजन भयो यस्ता भाषाहरूमा भने अलिकति चाहिँ लामो अप्सनमा अलि तपाईँहरूलाई व्याख्यासहित त्यसलाई त्यो सही उत्तर मिलाउनलाई त अलि तपाईँ स्पष्ट पार्नु पऱ्यो नि त। स्पष्ट पार्नलाई अलि लामो अप्सन भइरहेको हुन्छ, त्यो लामो अप्सन मिलाउनुहोस् है भने होइन। त्यो पनि एउटा ट्रिक हो क्या परीक्षाको। यसो धेरै कन्फ्युजन भयो भने लामोमा हानिहाल्ने यस्ता भाषाका कुरामा, किन भन्दा त्यहाँ चाहिँ धेरै अलि स्पष्ट पार्नलाई, अलि सही उत्तर दिनलाई अलि स्पष्ट पार्नु पर्यो। अलि स्पष्ट पार्दाखेरि उत्तर लामो भइहाल्छ। त्यो एउटा लजिक हो है। सबैमा नमिल्न सक्छ, तर त्यस्तो भयो भने मात्रै, लास्ट स्थितिमा मात्रै त्यस्तो हान्ने हो, यदि नेगेटिभ मार्किङ छैन भने, होइन? हो कि? त्यस्तोले कतिजना साथीहरूलाई कामै लागेको छ अस्ति, धेरै जसो मिल्छ है। ल, मेरो अनुभवमा मिल्छ। अब प्रतिस्थापन सिद्धान्त, यो प्रतिस्थापन सिद्धान्त भन्ने चाहिँ हाम्रो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तको हो। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा सुरुमा मासु देखाएर र्याल निकाल्ने कुकुरलाई लास्टमा घन्टी बजाएर नि र्याल निकाल्ने बनाएको छ, होइन? शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त भन्ने, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त हो। यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त प्याभलभले प्रतिपादन गरेको, कुकुरमाथि प्रयोग गरेको, कुकुरमाथि प्रयोग गरेको, होइन? यो सबै तपाईहरुलाई कण्ठ छ। कुकुरमाथि प्रयोग गरेको, कुकुरमा मासुको सट्टा घन्टी प्रयोग गरेको, मासुको सट्टामा घन्टी प्रयोग गर्दाखेरि पनि र्याल निकाल्यो, होइन? मासुको लागि र्याल निकाल्ने कुकुर त सबै हुन्छ, तर घन्टीको लागि पनि र्याल निकाल्यो नि त लास्टमा, हो। त्यसैले मासुलाई घन्टीले के गर्यो? प्रतिस्थापन गर्यो, हटाइदियो। प्रतिस्थापन भनेको के हो भन्न छ? सब्स्टिट्युसन भनेको, होइन? अथवा त्यसको सट्टामा भनेको है त। ल, मासुको सट्टामा घन्टी बजाउँदाखेरि पनि कुकुरले र्याल निकाल्न सक्यो भन्यो नि त। क्रियापरक सिकाइ सिद्धान्त भनेको कुन सिद्धान्त हो? यो व्यवहारवादी सिद्धान्त हो। क्रियापरक भन्नु कार्यपरक भन्नु एउटै कुरा हो। त्यो चाहिँ हाम्रो कसको? स्किनरको। स्किनरको कास्कीमा मुसा छ भनेर पढाएको नि त, मुसा परेवा माथि प्रयोग गरेको सिद्धान्त हो भनेर हामीले भन्छौँ। ल, अब हामी सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू के के रहेका छन्, सिकाइका स्वरूपहरू के के छन्, सिकाइको चरणहरू के के हुन्छन्, यस्ता कुराकानी हामी जान्छौँ। सिकाइको अपवाद तलका मध्ये कुन चाहिँ पर्छ, कुन चाहिँ पर्दैन, केलाई सिकाइ भन्छ, केलाई सिकाइ भन्दैन, सिकाइ के हो के होइन, यस्ता कुराहरू हामीले जान्नुपर्छ। ल, केही देखेको छैन भन्नु छ, मलाई देख्नु भएको छैन साथीहरू? देखेको छैन र जिन्दगानीमा? मलाई देख्नु भएको छैन? देख्नुपर्ने हो। नमस्कार नमस्कार, जिन्दगानीमा के छ हालखबर भन्नुहोस् त। यो बोर्ड कालो नबनाउनु न सर भन्नुभएको छ। बोर्ड यो कालो चाहिँ एम्बिसनको यो ऊ नै हो क्या, त्यो के भन्छ, ट्रेडमार्क भन्छ क्यारे, होइन? के हो त्यो? त्यो चाहिँ सुरुकै सुरुवातकर्ता नै हो, होइन? यो नेपालमा चाहिँ एम्बिसनले हो यो सुरुवात गरे बोर्ड कालो राख्ने सिस्टम। अब सम्भव जो पहिला पहिला हामी ब्ल्याक बोर्ड भन्थ्यौँ, त्यसै गरी यो ब्ल्याक बोर्ड भयो, ब्रान्डै भयो, होइन? अब अहिले अर्का अरू अरू साथीहरूले पनि यस्तो राख्न थालेका छन् भने अब एम्बिसनले त अरू नराख्ला। त्यो चाहिँ एउटा त्यो म्यानेजमेन्ट टिमको कुरो हो, यो मेरो कुरो होइन क्या, मैले अर्को राख्न पाउँदिनँ यहाँ है, कुरो बुझ्नु नि। ल, अब हामी सिकाइ अनि सिकाइको परिभाषा, सिकाइका स्वरूपहरू, यसका चरणहरू, त्यसबारेमा चर्चा गर्छौँ है। यसले चाहिँ तान्छ रे ध्यान भन्ने ऊ छ। अब के हो, तपाईँहरूलाई तानेको छ कि छैन? यो कालोलाई कालोमा सेतोले लेखेपछि चाहिँ ध्यान, अझै टी सर्ट पनि कालो लाउने सिस्टम छ नि त यहाँ त, होइन? टी सर्ट पनि कालो लगाएपछि चाहिँ सरले रङ्गी चङ्गी चिटिक्क परेर आएपछि सरतिर ध्यान जान्छ, होइन? सरको रङतिर, यही त्यो टल्किनीतिर मात्रै ध्यान जान्छ। त्यही भएर यहाँ सधैँ सबै कालो, यो चाहिँ यो मात्रै सेतो भएपछि ध्यान चाहिँ कहाँ जान्छ? यहाँ जान्छ भनेर त्यो कालो बनाएको है त। सरले हिरो बनेर आएपछि अथवा म्यामले हिरो बनेर आउनुभयो भने त्यतातिर ध्यान जान्छ नि त, होइन? त यहाँ ध्यान जाओस् भनेर त्यो कालो बनाएको है। त्यस्तो मलाई लाग्छ। अब के हो कुराकानी? ल ल, ओके। अब सिकाइ, लर्निङ भनेको के हो, सिकाइ भनेको के हो?
सिकाइ के हो के होइन है, सिकाइ के हो के होइन भन्ने बारेमा चर्चा गर्नुपर्छ हामीले। लर्निङ के हो? सिधा अर्थमा भन्दाखेरि हामीले के भन्छौँ भने अनुभव, तालिम, अभ्यास, उत्प्रेरणा, अझै उत्प्रेरणालाई अगाडि लेख्नुपर्छ है, उत्प्रेरणाबाट, विभिन्न प्रयासबाट हो, अनुभवबाट, तालिमबाट, अभ्यासबाट, उत्प्रेरणाबाट व्यवहारमा आउने स्थायी परिवर्तन चाहिँ, व्यवहारमा आउने स्थायी परिवर्तन चाहिँ, व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो भन्नुपर्छ। व्यवहारमा आउने स्थायी परिवर्तन के हो? सिकाइ हो। ल, त्यो पनि फेरि सिकाइ पनि व्यवहारवादीका अनुसार छुट्टै, संज्ञानवादीका अनुसार छुट्टै, निर्माणवादीका अनुसार छुट्टै, सामाजिक निर्माणवादीका अनुसार छुट्टै, छुट्टै छुट्टै छ फेरि यिनीहरूको कन्सेप्ट भने। स्थायी परिवर्तन चाहिँ के हो? सिकाइ हो भनेर हामीले भन्छौँ। एउटा कुरा अनुभव, तालिम, अभ्यास, उत्प्रेरणाबाट व्यवहारमा आउने स्थायी परिवर्तन विशेष गरी ख्याल गर्नुपर्ने साथीहरूले यो हो। यो वर्ड चाहिँ छ कि छैन सिकाइको परिभाषामा भनेर हेर्नुपर्छ। व्यवहारमा आउने स्थायी परिवर्तन चाहिँ छ कि छैन भनेर हेर्नुपर्छ। यो कुनबाट हो सर भन्नुभयो, यो एकाइ 3 मा छ के साथीहरू, सिकाइ, सिकाइ सिद्धान्त भन्ने टपिक है। कुनबाट भनेको के कुनबाट भन्नुभयो जिन्दगानीमा? यो त मैले 3 चोटि पढेँ भन्नुभएको छ। ल ठिक छ, केही छैन, तपाईँहरू जति पढ्यो त्यति आउने त हो नि हामीलाई। अब सिकाइ के हो अथवा सिकाइको विशेषताहरू के हुन्छ अथवा के हो त सिकाइ चाहिँ, अनि के चाहिँ होइन भनेर है कुरो हुन्छ नि। ल अब नपढौँ न सर यो भन्ने साथी चाहिँ लिप हुने क्या, लिप हुने अर्को पढ्ने है। तपाईँहरूलाई त कुनै टपिक मैले नभनेको छैन, सबै मैले मेरो कर्तव्य सकिसकेँ होइन। अब सिकाइ अरू के हो त? सिकाइका विशेषताहरू भनौँ अथवा के भनौँ, सिकाइका विशेषताहरू भनौँ होइन। ल अब के चाहिँ हो त सिकाइ? अनि तपाईँलाई तलका मध्ये कुन चाहिँ होइन भन्छ अथवा कुन चाहिँ हो भन्छ। मुख्यतः यो भइहाल्यो, व्यवहारमा आउने स्थायी परिवर्तन सिकाइ हो। अब यो चाहिँ प्राकृतिक कुरा हो कि जन्मजात कुरा हो कि होइन? सिकाइ होइन, यो चाहिँ आर्जित प्रक्रिया हो, आर्जन गर्ने कुरा हो, आर्जित प्रक्रिया हो। तर केले प्रभाव पार्छ? परिपक्वताले प्रभाव पार्छ। परिपक्वताबाट प्रभावित चाहिँ छ यो। उमेर नभइकन, परिपक्व नभइकन सिकाउन सकिँदैन। परिपक्वताबाट के छ? प्रभावित छ, प्रभावित छ। यो कस्तो प्रक्रिया हो? यो प्रगतिशील प्रक्रिया हो। यो विकास पनि हो, यो विकास पनि हो, एउटा विकास पनि हो है। अर्को कुरा के हो भन्दा यो चाहिँ कस्तो हुन्छ? सर्वव्यापी हुन्छ, मान्छेमा मात्रै हुन्छ कि जनावरमा पनि हुन्छ कि के हो? सर्वव्यापी प्रक्रिया हो, हो हैन। यो सक्रिय प्रक्रिया हो, हो। यो आर्जित हो, हो। जन्मजात हो, होइन। कसले प्रभाव पार्छ? वातावरणले प्रभाव पार्छ। यो विकास हो, हो। वातावरणमा समायोजन हो, हो। अनि निरन्तर चलिरहने प्रक्रिया हो, हो भनेर भन्नुपर्छ हैन। यो सक्रिय प्रक्रिया हो, सक्रिय हो, हो हैन। यो सिकेर सकियो कि अझै बाँकी छ? सिकाइ भन्ने निरन्तर चलिरहने प्रक्रिया हो, निरन्तर चलिरहने, निरन्तर चलिरहने हो। यो कस्तो हो? जीवन पर्यन्त हो, जीवन पर्यन्त प्रक्रिया हो हैन। यस्तो हो विशेष गरी। अब वातावरणमा हुने समायोजन हो, हो। वातावरणमा हुने के हो? समायोजन हो, हो। अब के चाहिँ होइन त? यो चाहिँ सबै, यो चाहिँ के सबै के हो? सिकाइ हो। सिकाइ भने के हो? अब बढी से बढी अब चाहिँ हामीलाई परिपक्वताले पनि प्रभाव पार्छ, वंशाणु र वातावरण दुईटैले प्रभाव पार्छ। त्यो वंशाणुले पनि सिकाइलाई प्रभाव पार्छ भनेर लेखाएको छ कि छैन साथीहरू? छ छ। ल, वंशाणुले पनि सिकाइलाई प्रभाव पार्छ, वंशाणु र वातावरण दुइटैले है। अब यो बौद्धिक क्रियाकलाप हो, बौद्धिक क्रियाकलाप हो। त्यसै गरी यो उद्देश्यपूर्ण हुन्छ, सिकाइ उद्देश्यपूर्ण हुन्छ कि आकस्मिक हुन्छ? उद्देश्यपूर्ण हुने गतिविधि हो भनेर यसरी हामीले भन्छौँ। यसमा कुनै तपाईँलाई किवर्डको बारेमा भन्नुपर्ने छ? प्रगतिशील भनेको के हो? बढ्दै बढ्दै जाने हैन, अगाडि बढ्ने। अब विकास पनि हो एउटा, यो सर्वव्यापी मान्छेमा होइन जनावरमा पनि लागू हुन्छ सिकाइ भन्ने कुरा हैन, सबैतिर हुन्छ। अब यो आर्जित भनेको जन्मजात होइन, जन्मैबाट भित्रैबाट जानेर आएको कुरा होइन सिकाइ भनेर भनेको। ओके, जीवन पर्यन्त प्रक्रिया हो, वातावरणसँग समायोजन भएर सिक्ने हो भनेर हामीले भन्छौँ। ल, यो निरन्तर चलिरहने प्रक्रिया। अब सिकाइ चाहिँ के होइन त्यसबारेमा जाउँ। त्यसलाई चाहिँ सिकाइको अपवाद भन्छ का साथीहरू। सिकाइको के भन्छ? अपवाद भन्छ। अपवाद, जुन परिवर्तन सिकाइ होइन नि त्यही चाहिँ सिकाइको अपवाद हो। जुन परिवर्तन सिकाइ होइन, हैन, जुन परिवर्तन सिकाइ होइन त्यो चाहिँ के हो? सिकाइको अपवाद हो है। जसलाई सिकिरहनु पर्दैन, जसलाई सिकिरहनु पर्दैन, सिकिरहन पर्दैन, त्यही हो के हो? सिकाइको अपवाद। यही हो सिकाइको अपवाद। जुन कुरा सिकिरहनु पर्दैन, जुन परिवर्तन सिकाइ होइन, सिकाइको अपवाद हैन, अपवाद। ल, अब अपवाद, एक्सेप्सनल कन्डिसन अफ लर्निङ के हो त हैन? कुन कुन परिवर्तन चाहिँ सिकाइ होइन त? जस्तै अब यहाँ सिकाइको अपवादहरू भनेर लेख्नु न जिन्दगानीमा, यस्तो तालिका बनाउनुहोस् न, सिकाइका अपवादहरू भनेर हैन। सिकाइका अपवादहरू के के हुन् जिन्दगानीमा भनेर भनौँ। ए, एउटा जन्मजात, जन्मजात जन्मैदेखि जानेर आएको जन्मजात वा जातिगत गुण, जातिगत गुण चाहिँ सिकाइ होइन। अस्थायी परिवर्तनहरू सिकाइ होइन। मादक पदार्थ सेवन गरेर, नसा सेवन गरेर, थकाइ लागेपछि, निन्द्रा लागेपछि मान्छेले गर्ने व्यवहार, यो सिकाइ हो त? त्यो पनि होइन हैन। अर्को के छ? अस्थायी परिवर्तन सिकाइ होइन है। अर्को जिन्दगानीमा के छ त भन्दा प्रतिक्षेप क्रिया, प्रतिक्षेप क्रिया पनि सिकाइ होइन। पछाडिबाट कसैले तर्सायो, ठुलो आवाज निकाल्यो भने तर्सिने, गडुङ्ग आवाज निकाल्दा तर्सिने हैन, काँडा बिच्दा खुट्टा झिक्ने, त्यो पनि सिकाइ होइन। सहजै हुने क्रियाहरू, सहजै हुने क्रियाहरू पनि सिकाइ होइन। हो त? हो कि होइन? हो। केमा भिडियो अड्कियो भन्नुभयो, कसरी अड्कियो भन्नु त? सर पहिले त अर्कै छ नि त भन्नुभएको छ। हो, प्रत्येक पटक मैले साथीहरूलाई लेखाउँदाखेरि अर्कै अर्कै लेखाउँछु, कुरो एउटै हो। अस्ति न सिकाइको परिभाषा लेखेपछि यो लेखा थियो होला, तपाईँलाई तलको माथि, माथिको तल आएपछि अर्कै लाग्यो होइन? कुरो चाहिँ एउटै हो नि, यही कुरो हो। अस्ति न मैले यो लेखेका थिइनँ होला, अब तर भने मात्रै थिएँ होला होइन? त्यही हो कुरा, कुरा एउटै हो। अब कहिलेकाहीँ मैले परिपक्वतालाई अगाडि लेखेको थिएँ होला, अहिले पछाडि लेखेँ होला, कुरो एउटै त हो नि होइन? कुरो के हो? एउटै हो। यस्तो हुन्छ। किन चाहिँ तपाईँको चाहिँ अब फरक फरक हुन्छ भन्दाखेरि त्यो त्यो लेखाइको तपाईलाई त्यति बेला कसरी लेख्न मन लाग्यो, अस्ति नै यसरी लेखेको थियो होला, यसो गरी लेखेको थियो होला, आज यसरी लेखियो होला, त्यसले के फरक पार्छ र? कन्टेन्ट चाहिँ तपाईको एउटै हुनु पर्यो, हैन? अब कहिलेकाहीँ यसरी लेख्छु होला मैले, के फरक पार्छ? त्यही भएर साथीहरू पहिला एकचोटि पढिसकेको कुरा चाहिँ धेरै बल नगरौँ भने त्यही भएर अर्को नयाँ साथीहरूलाई यो अस्ति नै के भनेछ सरले, आज चाहिँ हामीलाई के गर्यो, अर्कै कुरो भन्यो कि क्या हो भने जस्तो लाग्दैन? लाग्छ नि, हैन? ल, अब सिकाइको अपवाद भनेको के हो त? के रहेछ सिकाइको अपवाद? लाग्छ नि, त्यस्तो लाग्छ है। त्यसैले साथीहरूलाई नझुक्याइदिनुहोस् ल। ल, जुन परिवर्तन सिकाइ होइन, जसलाई सिकिरहन पर्दैन, त्यही हो सिकाइको अपवाद, हैन? ल, अब यसमा जन्मजात जातिगत गुण भनेको के हो, अस्थायी परिवर्तन भनेको के हो, प्रतिक्षेप क्रिया भनेको के हो, सहजै हुने क्रियाहरू के के हुन्, परिपक्वता भनेको के हो, यसबारेमा भनिरहनु पर्छ? पर्छ पर्दैन? हो, ल भन्नुपर्छ भन्नु हो। यसको उदाहरण मात्रै लेख्दै हुन्छ होला साथीहरूलाई, हैन? यसको उदाहरण जस्तै जन्मजात वा जातिगत गुण, जन्मजात जातिगत गुण, यो चाहिँ रगतमा भएको गुण, जन्मिँदै जानेर आएको कुरा हैन, रगतमा भएको गुण, रगतमा भएको गुण हो नि त, रगतमा भएको गुण, जातिगत गुण हैन, जन्मदै लिएर आएको, जन्मदै लिएर आएको, के कुरा लिएर आएको छ, के कुरा लिएर आएको छ मान्छेले भन्नुहोस् त? जस्तै जाति, जाति अनुसार, जाति जन्मजात जाति भनेको चाहिँ को त? जाति, जाति भनेको चाहिँ जस्तै माछा जाति, माछाले के गर्ने, पानीमा बस्ने, पौडिने हैन, माछाले पानीमा पौडिने, माकुराले जालो बनाउने हैन, माकुराले के गर्ने, जालो बनाउने, मौरीले के गर्ने, अब तपाईहरुलाई थाहा छँदैछ नि, मौरीको बारेमा कसलाई थाहा छैन? मौरीले के गर्ने हैन, माकुराले के गर्ने, माछाले के गर्ने, भ्यागुताले के गर्ने, बाँदरले के गर्छ, मान्छेले के गर्छ, सबै थाहा छ कि छैन? गोहीले के गर्छ हैन, गोही, सर्पले के गर्छ, यी सबै के हुन् त? जातिगत प्रवृत्ति हुन्। ल ल भन्नु त के के गर्छ ल जिन्दगानीमा, ल लेख्नु त, के के गर्छ? माछाले के गर्छ? आँखा झिम्काउनु सिकाइ होइन है, आँखा त झिम्किरहेछ नि, तर एउटा आँखा चिम्लेर एउटा आँखा हेर्नु त्यो चाहिँ फेरि सिकाइ हो नि है। ल, मौरीले चाका बनाउँछ, बाँदर रुखमा चढ्छ, ल ओके, के के गर्छ त साथीहरू? माछा पौडी खेल्छ, चरा उड्छ, धमिराले देवल बनाउँछ, ती सबै जन्मजात प्रवृत्ति हुन् हैन, जन्मजात गुण हुन्, जुन कुरा रगतमै हुन्छ, जुन कुरा सिकिरहन पर्दैन हैन। त्यो माछालाई पौडी बना कसले सिकायो, माकुरालाई जालो बनाउन कसले सिकायो, त्यो के अरे धमिरालाई देवल बनाउन कसले सिकायो, बाँदरलाई रुखमा चढ्न कसले सिकायो, चरालाई उड्न कसले सिकायो? सिकाइराख्न पर्दैन है, त्यो कुरा रगतमै हुन्छ। अब मान्छेले के गर्छ, बच्चा जन्माउँछ, त्यस्ता कुराहरू। ओके, कुरो बुझ्नुभयो, बुझिरहनु भएको छ नि? ल, यसको लेखिरहनु परेन है। अब यो तपाईँले लेखिहाल्नुहुन्छ, जति पनि उदाहरण लेख्नुहुन्छ कन्सेप्ट बुझ्ने, जन्मदै लिएर आएको रगतमा भएको, जस्तै यस्तो यस्तो गर्ने, मान्छेले बच्चा जन्माउने, सर्प घिर्सेर हिँड्ने, बाँदर रुखमा चढ्ने, मौरीले चाका बनाउने हैन, मौरीले मह बनाउने, अब धमिराले देवल बनाउने, यस्ता कुरा। ल, अब अर्को जिन्दगानीमा के छ त? प्रतिक्षेप क्रिया। प्रतिक्षेप क्रिया यो रिफ्लेक्स एक्सन हो। अब यसलाई फरक तरिकाले लेख्न पनि सकियो, दुईटालाई एउटैमा लेख्न पनि सकियो, तर यो प्रतिक्षेप क्रिया भने चाहिँ रिफ्लेक्स एक्सन हो है। यो चाहिँ कस्तो हो त भन्दा काँडा बिच्दा यो शरीरले चाहिँ अटोमेटिक रूपमा देखाउने प्रतिक्रिया हो यो हुन चाहिँ हैन। जस्तै ठुलो आवाजमा मान्छे नै ठुलो आवाजमा तर्सिने, ठुलो आवाजमा के गर्ने, तर्सने, यो सिकाइराख्न पर्दैन, यो तर्सी है भनेर सिकाउनु पर्दैन हैन। अब काँडा बिच्दा खुट्टा झिक्ने सिकाइरहनु पर्छ, यो खुट्टा तान्ने भन्छ, खुट्टा तान्ने हैन। कुनै चोटपटक लाग्दा ऐया भनेर भन्ने, त्यस्तो कुरा हैन। अब अर्को चाहिँ हाम्रो जस्तै शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तमा मासु देख्दा कुकुरले र्याल निकाल्ने, अमिलो अचार देख्दा मुखमा र्याल आउने, अमिलो अचार देख्दा के गर्ने, र्याल आउने, यस्ता कुरा चाहिँ प्रतिक्षेप क्रिया हुन्, रिफ्लेक्स एक्सन हुन्। यो शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ भनेर भन्छ। यो पनि सिकाइ होइन, यो सिकाइ होइन। अब अस्थायी क्षणिक परिवर्तन भनेको के? अस्थायी क्षणिक परिवर्तन। अब यो अस्थायी क्षणिक परिवर्तन भनेको चाहिँ जिन्दगानीमा के हो त? क्षणभरका लागि हुने, औषधि खाएर नसा सेवन गरेर हैन, त्यस्ताका कारणबाट हुने है। बच्चाले आगोले पोल्छ भनेर आगोमा हात नलिनु, त्यो त सिकाइ भइगयो नि, पछि त सिकाइलाई भइगयो साथीहरू। अब यो चाहिँ थोरै समयका लागि के का कारणले? औषधिका कारणले, नसा सेवनका कारणले, थकानका कारणले, यस्ताका कारणले चाहिँ व्यवहारमा देखिने परिवर्तन, व्यवहारमा देखिने परिवर्तन त हो, तर अस्थायी वा क्षणिक परिवर्तन। के का कारणले? थकानका कारणले, थकान हैन, निन्द्रा हुनसक्छ नि, नसा सेवन, नसा, मादक पदार्थ, औषधि सेवनका कारण, औषधि सेवनका कारणले देखा पर्ने परिवर्तन, देखा पर्ने क्षणिक परिवर्तन, त्यो चाहिँ क्षणिक वा अस्थायी परिवर्तन हो। यो पनि सिकाइ होइन, यो पनि सिकाइ होइन साथीहरू जिन्दगानीमा। अब कस्तो हो त? के चाहिँ सिकाइ होइन? जस्तै रक्सी खाएर मात्तिनु, खुट्टा लरबराउनु हैन, रक्सी खाएको मान्छे अङ्ग्रेजी बोल्नु, रक्सी खाएर बोली लरबरिनु, बोली लरबरिनु हैन, यस्तो। अब थकाइ लागेपछि हाई गर्नु हैन, नसा सेवन गरेको मान्छे के भन्छ, छटपटाउँछ हैन, के अरे बोल्दाखेरि थरथर काम छ, त्यस्ता कुराहरू चाहिँ सिकाइ होइन, त्यस्ता चाहिँ सिकाइ होइनन् भनेको कुरो बुझ्नु नि। ल त्यस अब यो उदाहरण जति पनि भइहाल्छ है। अस्थायी परिवर्तन पनि सिकाइ होइन रहेछ जिन्दगानीमा भन्नु पर्यो। अब अर्को परिपक्वता पनि सिकाइ होइन। परिपक्वता भनेको चाहिँ के अनुसार त भन्दा उमेरसँगै, उमेर समयक्रमसँगै देखा पर्ने परिवर्तन। उमेर बढ्दै जाँदाखेरि बिस्तारै हुने, परिपक्व हुने, म्याच्योर्ड हुने हैन। उमेर बढ्दै जाँदा हड्डी बलियो हुँदै जान्छ, उसको चाहिँ मानसिक रूपमा ऊ परिपक्व हुँदै जान्छ। शारीरिक मानसिक दुइटै हुन्छ, बढी से बढी हामी शारीरिकलाई लिन्छौँ ऊ फरक छुट्टो हुँदाखेरि। त उमेर समय क्रमसँगै देखा पर्ने परिवर्तन त्यो चाहिँ परिपक्वता हो है। उमेर सँगसँगै समय सँगसँगै परिवर्तन हुँदै परिपक्व हुने त्यो पनि सिकाइ होइन। भनेको चाहिँ जुन समय तालिका छ त्यो अनुसार चल्दै जाने चिज हो, यो त परिपक्व हुँदै जाने हो, होइन? जस्तै बच्चा चाहिँ सानोमा हिँड्न दौडिन सक्दैन पहिला, त्यसपछि बिस्तारै उसको शरीरमा वृद्धि हुन्छ, वृद्धि भएपछि परिपक्वता आउँछ, परिपक्व हुन्छ, परिपक्व भएपछि हिँड्न सक्छ, दौडिन सक्छ, बिस्तारै ऊ समय सँगसँगै परिपक्व हुँदै जान्छ। त्यो पनि सिकाइ होइन। उसको जस्तै भनौँ न, उसको बोलीमा प्रष्ट आउँछ है। अब यो जन्मजात प्रक्रिया र परिपक्वतामा के फरक छ भन्दा, जन्मजात प्रक्रिया जस्तै के अरे चरा उड्ने प्रक्रिया, चरा उड्न सक्छ नि, तर ऊ चाहिँ सुरुमै त्यो चाहिँ भर्खरै एक दिन दुई दिनमै उड्न सक्छ त? सक्दैन। परिपक्वता भनेको चाहिँ त्यो ऊ बिस्तारै उसको पखेटा पलाएपछि अनि बल्ल उड्न सक्छ नि त। उड्न सक्नु पनि सिकाइ होइन, त्यो उड्ने उसको जन्मजात प्रवृत्ति हो, चरा उड्न सक्छ, तर ऊ भर्खर एक दिन दुई दिनमै उड्न सक्छ त? सक्दैन। बिस्तारै उसलाई खाना खुवाउनु, उसको माउले खाना खुवाउँछ, परिपक्व बनाउँछ, शरीर उसको चाहिँ पखेटा पलाउँछ, अनि बल्ल उड्न सक्छ। हो, त्यो चाहिँ पखेटा पलाउने कुरा बिस्तारै समय तालिका अनुसार उमेर सँगसँगै एक दिन दुई दिन तिन दिन चार दिन पाँच दिन भएपछि बल्ल अनि बल्ल ऊ उड्न सक्ने हुन्छ अनि उड्छ, होइन? उड्ने क्षमता छ भने आजै उड्छ त? जस्तो मान्छे त हिँड्न सक्छ नि, जन्मिने बित्तिकै हिँड्छ? हिँड्दैन। त ऊ परिपक्व भएपछि हिँड्छ, होइन? परिपक्व भएपछि हिँड्छ, तर जन्मिने बित्तिकै हिँड्छ त? हिँड्दैन। हो, त्यही भएर त्यो क्षमता चाहिँ उमेर भएपछि, समय भएपछि हो, त्यो समय भएपछि देखा पर्छ। त्यो समय चाहिँ के हो? त्यसलाई चाहिँ परिपक्व बनाउने काम चाहिँ, म्याच्योर्ड उड्न सक्ने बनाउने काम चाहिँ परिपक्वताले गर्दछ। परिपक्वता त्यही भएर सिकाइको पूर्वाधार हो भनेर भनेको है। ल, अब यो परिपक्वताको बारेमा पछाडि त्यहाँ हामीले पढ्नु पनि पर्छ, परिपक्वता र सिकाइ बिच के फरक छ भन्ने बारेमा। अर्को छ सहज क्रिया। सहज क्रियाको कुराकानी छ। सहज क्रिया भनेको के हो त जिन्दगानी भन्दा, जस्तै श्वास प्रश्वास, श्वास प्रश्वास सास फेर्न कसले सिकाएको छ? जन्मिने बित्तिकैबाट मान्छेले सास फेर्छ, होइन? कसैले सिकाएको छ त? एकछिन बिर्स्यो भने जिन्दगी चट हुन्छ। त्यसैले श्वास प्रश्वास, पाचन प्रक्रिया यो चाहिँ भइरहेछ हाम्रो शरीरमा, कसैले भन्नु पनि पर्दैन, यसको आफ्नो ड्युटी पुरा गरिरहन्छ, होइन? हो, श्वास प्रश्वास गर्ने, पाचन प्रक्रिया। अब जस्तै अरू कुराहरू चाहिँ हाम्रो सहज क्रियाभित्र चाहिँ के गर्छौँ भने यो हातको औँला, औँला खुम्चिने, घुँडा खुम्चिने, यो कुहिनो खुम्चिने, यस्ता कुराहरू पनि गर्छौँ। कुहिनो खुम्चिनु, कुहिनो घुँडा खुम्चिनु, होइन? यस्तो हिँड्दाखेरि हात अगाडि पछाडि गर्नु, हिँड्दा के गर्नु? हात अगाडि पछाडि गर्नु, हात अघि पछि गर्नु, यो कसैले सिकाउनु पर्दैन, यो सबैको यही हो। हिँड्दाखेरि कसैले पनि यसो गरी हिँड्दैन, त हात अगाडि पछाडि भइहाल्छ। त्यस्ता कुराहरू चाहिँ सहजै क्रिया हुन्। आँखा झिम्काउनु, होइन? आँखा झिम्काउनु, अनि बोल्दाखेरि ओठ तलमाथि गर्नु, होइन? ओठ तलमाथि गरिरहेछ नि त, त्यो भइरहेछ, अटोमेटिक भइरहेछ। यस्ता कुराहरू चाहिँ सिकाइरहनु पर्दैन भनेको कुरो बुझ्नु हो। ल, रक्त सञ्चार प्रक्रिया, श्वास प्रश्वास प्रक्रिया, पाचन प्रक्रिया, यी अटोमेटिक भइरहेछन् क्या, कसैले भनिरहनु पर्छ त? कसैले भनिरहनु पर्दैन, यो सिकाइ होइन है। ल, यो चाहिँ सिकाइ होइन, यसलाई चाहिँ सिकाइको अपवाद भन्नुहुन्छ। कुन सिकाइ हो कुन सिकाइ होइन कहिलेकाहीँ सोध्यो भने त्यो कुरा जान्नुपर्छ। अर्को कुराकानी एउटा साथीहरूले जान्नै पर्ने सिकाइको परिभाषा पनि हो। सिकाइको परिभाषा सोध्छ क्वेसन, यो धेरै पटक सोधेको एउटा परिभाषा हो। एउटा के हो भने साथीहरूलाई चाहिँ ज्ञान, सिप र प्रवृत्ति आर्जन गर्नु सिकाइ हो। प्रवृत्ति आर्जन गर्नु सिकाइ हो।
हैन, आर्जन गर्नु सिकाइ हो। एउटा सोधेँ क्वेसन मैले तपाईहरुलाई, ज्ञान, सिप र प्रवृत्ति आर्जन गर्नु सिकाइ हो, यो कसको परिभाषा? सिकाइ हो भन्ने को हुन्? हैन, सिकाइ हो भन्ने को हुन्? भन्ने को हुन्? ल पत्ता लगाउनुहोस् जिन्दगानीमा। ज्ञान, सिप र प्रवृत्ति आर्जन गर्नु चाहिँ सिकाइ हो, यो भन्ने को हुन्? ल लेख्नु त जिन्दगानीमा, कसले पत्ता, अप्सन पनि दिनुपर्छ। ल गेटे हैन, Crow and Crow, Skinner, Hurlock, अनेक अनेक अप्सन त तपाईहरुलाई जे दिए पनि भयो हैन। ल अब अर्को एउटा क्वेसन। ल, अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। कहिलेकाहीँ आदत पनि भनिदिन्छ हैन, आदत पनि भनिदिन्छ। ल, आदत, ज्ञान, प्रवृत्ति भनिदिन्छ यो सिप नदिएर। ल, अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो, यो भनाइ कसको हो, भन्ने को हुन्? ल, यो त साथीहरूलाई थाहा छँदैछ, यो पनि थाहा छ, त्यो पनि थाहा छ, दुईटैको एन्सर थाहा छ। अब अप्सनमा के के आउँछ सर भन्न छ, स्किनर आउँछ, गिलफर्ड आउँछ, हल आउँछ, हैन, अनेक आउँछ नि त, गेटे र उनका साथीहरू आउँछ, आउँदैन? ल ल, एन्सर साथीहरूले भन्नु पर्यो। यो चाहिँ हाम्रो आज्ञा नमान्ने प्रवृत्ति भएपछि धेरै रुनुपर्छ हैन। सानोमा हामीले कागको कथा पनि पढेकै हो। आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु सिकाइ हो भन्ने चाहिँ क्रो एन्ड क्रो हुन्। कोक्रोदेखि नै आदत, कोक्रोदेखि नै आदत, कोक्रोदेखि नै आदत बसाल्नु पर्छ भन्ने सम्झिने है। र अनुभवी मान्छेले मात्रै गेटमा ताला लाउन सक्छ। गेटमा ताला बन्द, गेटे र उनका साथीहरूले भनेको हैन, गेटे र उनका साथीहरू, यो एन्सर हो। ल, मिलाउनु भयो साथीहरूले, धन्यवाद छ तपाईहरुलाई, कण्ठै छ। ल, अब मैले यतापट्टि परिभाषा, सिकाइको परिभाषा, एकापट्टि सिकाइको परिभाषा लेखाउनु पर्यो साथीहरूलाई। यो कसले भनेको भन्ने पनि चाहियो। ल, की पोइन्ट मात्रै लेख्छु है। आदत, ज्ञान र प्रवृत्ति आर्जन गर्नु, आर्जन गर्नु, यति लेखे भइगयो नि हैन। कसको परिभाषा हो तपाईहरु पत्ता लगाउने। अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन, व्यवहारमा आउने परिवर्तन, अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। कसको भनाइ हो? प्रयत्न र अभ्यासबाट आउने विकास चाहिँ के हो? प्रयत्न र अभ्यासबाट हैन आउने विकास पनि सिकाइ हो भनेको छ। अभ्यास र प्रयत्नबाट आउने विकास पनि सिकाइ हो, आउने विकास पनि सिकाइ हो। व्यवहारको फलस्वरूप, फलस्वरूप भनेको नतिजा स्वरूप, परिणाम स्वरूप, परिणाम स्वरूप हैन, परिणाम स्वरूप, व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन सिकाइ हो। व्यवहारमा आउने परिवर्तन सिकाइ हो। व्यवहारमा आउने परिवर्तन सिकाइ हो। ल, चाँडा लेखेँ साथीहरू, भन्नु त। अब थुप्रो छन् त हैन, थुप्रो। जस्तै हाम्रो चाहिँ स्किनरले भनेका छन् व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया सिकाइ हो भनेर। विशेष गरी यो चाहिँ यो चारैवटा प्रश्न परीक्षामा सोधिसकेको हो। एकाइ 3 मा सिकाइ, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू, सिकाइका सिद्धान्तहरू भन्ने टपिक छ। त्यही टपिकको क्वेसन हो यो है। ल ल मिलाइहाल्नु भयो, गिलफोर्ड लास्टको हो सर भनेर भन्नुभयो। ओके। अब नयाँ नयाँ ज्ञान, नयाँ नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया कसको हो? ग्याग्नेले के भन्छन्? ग्याग्नेको त केमा आउने परिवर्तन? योग्यतामा आउने परिवर्तन हैन, क्षमतामा आउने परिवर्तन सिकाइ हो। ग्याग्नेले भनेको ग्याग्ने योग्यता है, त्यसरी चाहिँ सम्झिनुपर्छ। ल ठिक छ साथीहरूले, अब यस्तो परिभाषाहरू यसरी सम्झिनुहुन्छ। जस्तै आदत भन्ने कुरा कोक्रोबाटै सिक्दै जाने हो। आदत, ज्ञान र प्रवृत्ति, crow and crow, crow and crow होइन, क्रो एन्ड क्रो, कोक्रोदेखि नै आदत सिक्ने। ल, अनुभव र तालिम, तालिम भनेको ताला लाउने, गेटमा ताला, ताला कहाँ लाग्छ? गेटमा। गेटे र उनका साथीहरू, उनका साथीहरू हैन। अब अभ्यास र प्रयत्न र भनेपछि अभ्यास र प्रयत्न भन्ने प्रहर्लक हैन, प्रहर्लक, अझै विकाससँग जोड्ने हर्लक, यसरी जोडे पनि हुन्छ। विकास वृद्धि विकाससँग जोड्ने चाहिँ हर्लक, हलक्क बढ्ने भने पनि हुन्छ, हलक्क विकास हुने भनेर हर्लक, हर्लक। व्यवहारको फलस्वरूप व्यवहारमा आउने परिवर्तन सिकाइ हो। यो चाहिँ गिलफोर्ड, फल फोरी फोरी खान पर्छ भनेर हामीले याद गर्छौँ हैन, फल फोरी फोरी खान पर्छ गिलफोर्डको परिभाषा हो। अर्को प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया, सामञ्जस्य गर्ने प्रक्रिया, यो स्किनरको परिभाषा हो। बीएफ स्किनर हैन, बोयफ्रेन्ड प्रगति गर्नेलाई बोयफ्रेन्ड बनाउने है। नयाँ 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 ज्ञान र प्रतिक्रियाहरू प्राप्त गर्नु सिकाइ हो। कसको परिभाषा हो थाहा छ? नयाँ ज्ञान नयाँ प्रतिक्रियाहरू के गर्ने? प्राप्त गर्ने, यस्तो प्रक्रिया सिकाइ हो। डब्लु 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 प्रतिक्रिया हैन, डब्लु डब्लु नलेज, डब्लु डब्लु नलेज है, डब्लु डब्लु नलेज र एटिट्युड्स हो, के अरे रेस्पोन्स, दुईटा कुरा, नयाँ ज्ञान नयाँ प्रतिक्रियाहरू प्राप्त गर्ने प्रक्रिया। वुडवर्थ भन्ने मान्छे हो। ल, ग्याग्नेको परिभाषा के छ ल भन्नु त? योग्यतामा आउने परिवर्तन, योग्यता वा क्षमतामा आउने परिवर्तन, योग्यता वा क्षमता हैन भनेर सोध्यो भने योग्य, ज्ञ भनेपछि ग्याग्ने, ग्याग्नेको परिभाषा। यस्ता यस्ता परिभाषाहरू चाहिँ हामीले यसरी याद गर्ने है। अब धेरै अब परिभाषा मात्रै घोक्ने चाहिँ होइन, कन्सेप्ट पनि बुझ्ने, परिभाषाबाट पनि हामीले ज्ञान लिन सक्छौँ, सिकाइ भनेको के रहेछ भनेर थाहा पाउन सक्छौँ हैन। अब केल्भिनको परिभाषा चाहिँ मौका मौका भनेर याद गर्ने है।
मौका क्याल्भिन, मौका छोप्ने, हाम्रो मौलिक व्यवहारमा हुने परिवर्तन सिकाइ हो भनेको छ, हैन? अनुभवको माध्यमबाट हाम्रो मौलिक व्यवहारमा आउने परिवर्तन, हुने परिवर्तन चाहिँ सिकाइ हो। मौलिक व्यवहारमा हुने परिवर्तन, मौलिक व्यवहार मौका क्याल्भिनको परिभाषा। ल, यस्ती परिभाषा जाने हुन्छ। धेरै परिभाषामै पनि हामी मरिहत्ते गर्ने परेन, तैपनि दुई चारवटा यस्ता अलि महत्त्वपूर्ण खालका चाहिँ बढी जान्न पर्छ। ओके, ल यो चाहिँ सिकाइको कुराकानी हो है। अब त्यो सिकाइका विभिन्न सिद्धान्तहरू छन्, ती सिद्धान्तहरू हामीले अध्ययन गर्नुपर्छ है। ल, व्यवहार सिकाइका सिद्धान्तहरू छन् अनि सिकाइलाई प्रभाव पार्ने तत्त्वहरू उत्प्रेरणा, पुनर्बल, अभ्यास, स्मरण, विस्मरण, ती सबै बारेमा हामी जान्नुपर्छ है। ओके, ल ठिक छ। कुराकानी के भन्नु पर्यो ल भन्नु न जिन्दगानीमा। त्यस्तो सिकाइको फादर भन्ने कोही पनि छैन ल। सिकाइको फादर अथवा सिकाइको चाहिँ पहिलो मान्छे भन्ने कोही छैन है त। ल आज मलाई टाउको पनि दुखिरहेको थियो, ढिलो पनि भएको थियो। आज साथीहरूलाई यति नै गरेँ, बाँकी कुरा हामी भोलि बिहान गर्छौँ है। ल हस्, धन्यवाद, नमस्कार, शुभरात्रि।